Hello everyone, good morning, नमस्ते and welcome back to my another video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र गाइस, म चाहिँ बनाउँदैछु ब्रेकफास्ट आमा छोरीको लागि हो। र मेरो बुढा चाहिँ अघि नै ब्रेकफास्ट खाएर गइसक्नुभयो, छोरा पनि स्कुल। हाम्रो चाहिँ यस्तै कसलाई के कसलाई के तिन चार प्रकारको ब्रेकफास्ट पकाउनु पर्छ हो। र बुढालाई त अब सधैँ अलग अलग होइन, सधैँ खिचडी नै खानुहुन्छ, उसले चाहिँ लाइट ब्रेकफास्ट। अनि छोरीलाई पनि ब्रेकफास्टमा चाहिँ खिचडी नै खुवाउँछु। अनि आज चाहिँ त्यति साह्रो खाएन, अनि अब मसँग नै उसलाई पनि ओट्स खुवाइदिन्छु हो। अनि ओट्समा चाहिँ यसरी तातो दुध हाल्दाखेरि चाहिँ ओट्स पनि मजाले लतक्कै हुन्छ हो। र ओट्स चाहिँ जसरी खाँदा पनि हुन्छ, खिचडी खाँदा नि भयो, रोटी खाँदा पनि भयो है। र म चाहिँ बेला बेला रोटी के अरे प्यानकेकहरू बनाएर दिइरहेको छु। बनाना अनि ओट्सलाई चाहिँ मिक्सर ग्राइन्डरमा पेस्ट गरेर चाहिँ, अनि प्यानकेक पनि कस्तो दामी हुन्छ नि त। अनि म चाहिँ कोही कोही बेला यसरी फ्रुट्सहरू एड गरेर खान्छु हो, यस्तो मिठो लाग्छ। अनि साथैमा मैले चाहिँ मह पनि थियो मसँग, हनी होइन, अनि हनी पनि एड गरेँ मैले चाहिँ। अनि मलाई चाहिँ यस्तो खाँदा चाहिँ कस्तो मिठो लाग्छ हो। अनि साथमा नानीलाई पनि खुवाउँछु। आज चाहिँ उसले चाहिँ आज खिचडी पनि मजाले खाइदिएन नि त। अनि यता आमा छोरी चाहिँ खानु भनेर बसिसकेको छु हो। आमा छोरीको चाहिँ बल्ल ब्रेकफास्ट हुँदैछ है। अहिले चाहिँ 10 बज्नु लाग्यो हो। अब बुढालाई अफिस पठाउँदा, नानीलाई स्कुल पठाउँदा होइन, नानी चाहिँ अघि पापा चाहिँसँग पनि अलिअलि खायो कि त्यति साह्रो खानु मानेन हो। अनि नानीले चाहिँ आज ओट्स पनि खान्न अरे, फ्रुट्स मात्रै खाने अरे, लु त भनेर उसलाई मसिनो एप्पलहरू पनि काटेर राखिदिएको थिएँ। अनि अनार पनि उसलाई अनारहरू पनि छिलेर राखिदियो भने चाहिँ यसरी खाइरहेको छ हो, ट्याब्लेट मोबाइलहरू हेर्दै। अनि मैले चाहिँ यसरी देखाएको, उसले पनि देखाउने हो, सबै जे गर्यो त्यही गर्छ हो नानीले पनि। र गाइस, मेरो ब्रेकफास्ट पनि मैले खाइसकेँ। र हजुरलाई पनि thank you so much for watching. हजुरलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला है। र हजुरहरूलाई फेरि भेट्ने छु अर्को एउटा नयाँ भिडियोमा। आजको लागि चाहिँ यति नै।